उठ्थेँ, जोसँग हार्थेँ उसको घरमा एक वर्ष नोकर बस्थेँ म बिना तलब, होइन। अब यो अहिलेको सरकारले पनि गरायो भने, यो अहिले छ नि अन्तरिम सरकार, त्यसले गरायो भने पनि म फेरि उठ्छु अनि जोसँग म लड्छु है, त्यो कार्यकारी प्रमुखकै म उम्मेदवारी दिन्छु, लड्छु। हारेँ भने उसको घरमा फेरि पनि मैले भने होइन, इमान्दारसँग भने, उसको घरमा फेरि बेतलबी एक वर्ष नोकरै बस्छु।
एक महिनाबाट बढेर गयो।
एक वर्ष बस्छु नि, के एक महिना नाचे त के नै गर्न सकिन्छ, एक वर्ष बस्नु पऱ्यो नि त होइन। खनजोत गरिदिनु पऱ्यो, खेतीहरू होला, लुगाहरू धोइदिनु पऱ्यो होला होइन, भात भान्सामा चाहिँ यसो आलु चना काट्दै बस्नु पऱ्यो होला, के गर्नु पऱ्यो, सरसफाइ सबै गर्छु।
राखौँ एउटा है, अन्तिम राखौँ।
अन्तिम जीवन साथी।
यो बहुआयामिक प्रश्न हो क्या, लास्ट राख्छु ल, अर्कोपल्ट बोल्दिनँ नि म है,
ल जीवनजी गर्ने बिपारो। होइन अब त लास्ट हो। हजुर हजुर हजुर
अन्तिम ल राखिहालौँ। हिजोसम्म चाहिँ साम्राज्यवादी विस्तारवादीहरूले भूगोलमाथि कब्जा गर्थे। आज समय सापेक्ष रूपमा सामाजिक सञ्जालबाट हाम्रा सांस्कृतिक आर्थिक सँगसँगै चेतनामाथि समेत कब्जा भएको उदाहरणहरू प्रशस्तै छ।
छ
जस्तै फेसबुकलाई पनि क्यानाडाले त्यहाँको चुनावमा प्रभावित पारेको भनेर जरिमाना लगाएको हामीले सम्झिरहेकै छौँ।
हो।
10 वर्षको उमेरसम्म नाङ्गै हिँड्नु हाम्रो संस्कृति हो, हामी पौडी खेल्थ्यौँ। तर विदेशमा चाहिँ के हुन्छ भने त्यो पश्चिमाहरूको संस्कृतिमा चाहिँ बच्चाहरू नुहाएको पनि फेसबुकमा देखाउन मिल्दैन, त्यो बन्द हुन्छ। तर उनीहरूकोमा चाहिँ 18 वर्ष पछाडि यदि युवतीहरू नाङ्गै हिँड्यो भने त्यसलाई प्रोत्साहन गर्छ उसले, त्यो त हाम्रो सांस्कृतिक हमला हो। त्यस्तै गरी तपाईँको यदि निर्बाध रूपमा फेसबुक लगायतको अन्य सामाजिक सञ्जाललाई चल्न दिने हो भने त क्रिसमसको विज्ञापन त उनीहरूले क्रिसमसको समयमा 24 घन्टा बजाउन सक्छन्, हाम्रो लोसारको विज्ञापन त हामी बजाउन सक्दैनौँ नि। अनि यो पुँजीवादको उपजको रूपमा रहेको विश्व बजारलाई एकाधिकार गर्न खोज्ने यो फेसबुकलाई चाहिँ अथवा सामाजिक सञ्जाललाई निर्बाध रूपमा चल्न दिनु भनेको हाम्रो राष्ट्रिय सुरक्षामाथि, हाम्रो सामाजिक तथा सांस्कृतिक हमला हो कि होइन, त्योमाथिको सुरक्षा हो कि होइन? अनि तपाईँ जस्तो र श्रम संस्कृति पार्टी जस्तो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो बुँदा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल अत्यन्तै राम्रो, तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ, जस्तो प्रश्न उत्तरै उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन्स आफै बनाउँछौँ, कुरा बुझ्नुभयो नि। विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुवारो गर्नुपर्छ भन्ने कुराहरू सबै हामी ड्रास्टिकली चेन्ज गर्छौँ। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्छौँ।
सर्भर त हामी किनेर चलाउँछौँ
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्न सक्छौँ, गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन। त्यस्तो मान्छेले यहाँ किन नल्याउने, देशको माया देखाएर हो कि न भन्नु न। त्यो तपाईँको छैन माइक्रोसफ्टमा, त्यो तपाईँको छैन यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा, त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन्स होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला। त्यसले गर्दाखेरि त्यो
नेपाल बुक राखौँला,
नेपाल बुक।
डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो। इन्जिनियर मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो ठेली घोकेको छ, प्रयोग छैन होइन। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन ए के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिनु भन्दाखेरि त हामीले सक्दैन, हामी त समय पनि छैन भन्नु भरे त्यो चाहिँ वर्कसप ग्रिलवालाले बनाइदियो क्या। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ नि आविष्कारहरूको कुराहरू यो अब यो के को फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाउँ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरण मात्रै, तपाईँ अरूको घरमा बस्नुहुन्छ होइन, तपाईँको घर उदाहरण मात्रै है सर, तपाईँको घर छैन, तपाईँको मेरो पनि छैन छ नि त, तपाईँको घर छैन, तपाईँ अर्को घरमा बस्नुहुन्छ।
अनि यथार्थ पनि त्यही हो।
तर तपाईँ आफ्नो घर नबनाउन्जेलसम्म त अर्को घरमै बस्नु पऱ्यो होला नि त, कि बाटोमा सुत्ने त? बाटोमा सुत्ने भने त सडक मानव रहेछ भनेर फेरि अरूले उठाएर लैजाला जबरजस्ती, होइन नगर नगर भन्दा भन्दै पनि उठाएर लैजाला। त्यसले गर्दाखेरि हामीले आफ्नो नबनाइन्जेलसम्म अस्ति रोक्दाखेरि के भयो, भन्दा यो जेनजीको आन्दोलन भनेको वास्तवमा त्यसकै विस्फोटनको धेरै कारणहरू थिए, तर सलेटो त्यो भइदियो कि इग्निसन पोइन्ट त्यो भयो। त्यसले गर्दाखेरि जनताको बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार, होइन, आफ्नो कुरा लेख्न पाउने अधिकार, अरूको सुन्न पाउने अधिकार, यी कुरामा तपाईँको छैन अहिले जुन खालको छैन यो एप्लिकेसन्सहरूले एउटा क्रान्ति ल्याइदिएको छ विश्वभर, होइन, ती तपाईँको चाहिँ नि एप्लिकेसन्सलाई हामीले प्रयोग गर्नुपर्छ हाम्रो आफ्नो नबनाउन्जेलसम्म। तर हामी बनाइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नेछौँ। ल यति भने नमस्कार छ सबैको, जय होस् है।
जय होस्।
ल, thank you.